होइन, अनि अहिले त युवाहरू सबै विदेश जान्छन् त, तपाईँ चाहिँ जङ्गलतिर भेटिनुहुन्छ त भने
होइन, मलाई त रहरै लागेन हौ।
कहिल्यै जानु भएन?
उहाँ गएर त्यो अर्काको ठाउँमा अर्काको काम गर्नुभन्दा आफ्नै काम गर्नु मजा जस्तो लाग्यो।
यहाँ कुन कुन जातका बाख्रा छन्? निकै छन् बाख्रा चाहिँ।
यहाँ जम्मै छासमिस छ हौ बाख्रा त, बोएर क्रसहरू पनि छ।
थोरै अगाडि नै जाउँ। ए उ त्यहाँबाट उकालो लाग्छन्?
त्यहीँबाट उकालो जान्छ।
ए यिनीहरूको ठाउँ आयो।
आयो यहाँबाट
कहाँसम्म जान्छन् चराउन? कहाँसम्म लानुपर्छ यिनीहरूलाई?
यिनीहरू निकै माथि पुग्छन्।
यी बाख्रा त सबै अर्ग्यानिक घाँस खाने बाख्रा रहेछन् नि त हौ।
सबै यस्तै हो। यो यसलाई देब्रे भन्छ, यो लहरा भन्छ, यसको पत्ता
देब्रे यसको पत्ता खान्छ यो।
पत्ता खान्छ यसको।
स्याल अनि चितुवाहरू चाहिँ लाग्छ लाग्दैन हौ? कुकुरहरू चितुवा लाग्छ?
चितुवा चाहिँ लाग्छ लाग्छ। पोहोर मेरो दुइटा यहीँ माथि खायो, ठुल्ठुलो माउ खाइदियो।
ए यी नजिकै।
अनि नजिकै यहीँ माथि आज चर्नु जाने ठाउँमै आइर
एहे हेर्दा हेर्दै।
ए हेर्दा हेर्दै खाइयो। हेर्दा हेर्दै भन्दा पनि 3-4 दिन पछाडि भेट्यो, जाँदा जाँदै खाएछ बगलमा।
नमस्ते, म माझा घरे। आज म यो रोङको जङ्गलमा छु। तपाईँले यो वरिपरि होइन, मेरो पछाडि यता सबैतिर चाहिँ तपाईँले जङ्गल देख्नुहुन्छ र यो जङ्गलमा एकजना बाख्रा चराउने हाम्रो दाई हुनुहुन्छ होइन। उहाँले कति बाख्रा पाल्नु भएको छ, के छ भन्ने कुरा सम्पूर्ण कुरा अहिले म बुझ्नेछु उहाँसँगै। अब यो जङ्गलमा बाख्राले के के खान्छ त भन्ने कुराहरू सकेसम्म समेट्ने कोसिस गर्नेछु। आउनुहोस् है त, उहाँसँगै सम्पूर्ण कुराकानी बुझौँ। 80वटा जति?
हजुर,
ए कहिलेदेखि थाल्नुभएको यो बाख्रा पाल्न?
यो त समय त भयो, अलिक समय निकै भयो, निकै भयो।
निकै भयो है। ए ल, बाख्रा त अनि होइन छ्यासमिसे छन् कि क्या हो?
सबै जातको छ यहाँनिर।
आउनुहोस्, अगाडि आउनुहोस्।
जो जो
नाम पनि भनिदिनु न हौ तपाईँको। नमस्ते है, नमस्ते गरेँ है।
नमस्ते नमस्ते, मेरो नाम चाहिँ दुर्गा प्रसाद ढुङ्गाना हो।
हजुर।
ठाउँ चाहिँ यही अर्जुनधारा एक माटे भनिन्छ।
ए यो चाहिँ अर्जुनधारा हो?
हजुर,
ए ल जाउँ जाउँ, बाख्रा फेरि भाग्लान् कता?
होइन भाग्दैन अब त यिनीहरू चर्ने ठाउँतिर
ए चर्ने ठाउँ आइसके।
आइसक्यो, यहाँबाट उँभो जान्छ।
कति भयो तपाईँले बाख्रा पाल्न थाल्नुभएको चाहिँ?
मैले त 10-15 वर्ष भयो होला भयो।
15 वर्ष भयो है। कति वर्षको हुनुभयो नि?
अहिले म 43 वर्षको भएँ।
43 वर्षको हुनुभयो।
हजुर,
ए अहिले मुख्य पेसा नै यही हो?
यही खेती अलिअलि छ।
हजुर।
खेती चाहिँ कम्ती चाहिँ भात खानु आफूलाई पुग्ने मात्रै छ।
ए भात खान पुग्ने मात्रै छ। यहाँ कुन कुन जातका बाख्रा छन्? निकै छन् बाख्रा चाहिँ।
यहाँ जम्मै छासमिस छ हौ बाख्रा त, बोएर क्रसहरू पनि छ।
थोरै अगाडि नै जाउँ। ए उ त्यहाँबाट उकालो लाग्छन्?
त्यहीँबाट उकालो जान्छ।
ए यिनीहरूको ठाउँ आयो।
आयो यहाँबाट
कहाँसम्म जान्छन् चराउन? कहाँसम्म लानुपर्छ यिनीहरूलाई?
यिनीहरू निकै माथि पुग्छन्।
निकै माथि पुग्छन् है।
अब चर्दै चर्दै जान्छन्, अनि माथि ठाउँमा पुगेपछि 1-1.5 घन्टा चर्छन्, त्यहाँबाट फिराइदियो, फेरि चर्दै झर्छन्।
ए अहिले चाहिँ सुरु सुरु माथि नै जान्छन्।
अहिले चाहिँ अलिक छिटो जान्छन्, भरे घुम्दा चाहिँ अलिक ढिलो चर्दै अलिक टाइम लाग्छ आउँदा चाहिँ।
अब चाहिँ हाम्रो फर्किने बेला भयो, भरे खान पाइँदैन भनेर।
आउँदा चाहिँ अलिक राम्रो चर्छन्, जाँदा चाहिँ सरासरी।
यिनीहरूलाई अनि जहिले यसरी नै चराएर
जहिले बाह्रै मास यत्तिकै हो।
बाह्रै मास यतिकै।
न त घाँस काटेर खुवाउने, कुटीसुटी खुवाउने हाम्रो चलन छैन।
ए ल, अब जङ्गलमा सुरु गरेँ छिर्नलाई।
जङ्गल अब यहाँबाट यसरी भोलिँदै गएर चर्दै जान्छन्।
यो कहाँसम्म जान्छन् उँभो?
यो उँभो त माथि नै पुग्छन्, निकै माथि जान्छन्।
निकै माथि जान्छन्? ए होइन, अनि अहिले त युवाहरू सबै विदेश जान्छन् त, तपाईँ चाहिँ जङ्गलतिर भेटिनुहुन्छ त भने
होइन, मलाई त रहरै लागेन हौ।
कहिल्यै जानु भएन?
उहाँ गएर त्यो अर्काको ठाउँमा अर्काको काम गर्नुभन्दा आफ्नै काम गर्नु मजा जस्तो लाग्यो।
बरु यही मजा छ है।
यही मजा हो।
कति वर्षको भन्नुभयो?
43 वर्ष।
43 वर्ष।
हजुर, अब बिहे गरेर छोरीको पनि बिहे गरिसकेको छु नि, गरिसकेको।
विवाहित? बिहे गर्नुभयो? ए छोरीको पनि बिहे गरिसक्नुभयो। अब चाँडै पो लगन गाँठो कस्नु भएको थियो क्या हो?
17-18 वर्ष बिहे गरेको थियौँ होला।
ए अँ,
अहिले 3जना भइसक्यो।
भनेपछि सम्धि भइसक्यो। ए यो ए हजुरआउ पनि भइसक्यो?
सम्धि हजुरबाउ भइसक्यो, बाँकी भइसक्यो।
भनेपछि उमेरले बुढो नभए नि व्यवहारले बुढो बनाइसकेछ।
हजुर,
हामी जाउँ उभै, जाउँ उभै जाउँ।
जाउँ न।
अनि यो बाख्रा पालन गर्ने सोच चाहिँ कसरी आयो तपाईँलाई?
होइन, अब पहिला बुवाहरूले पनि अलिअलि अलिअलि पाल्दै हुन्थ्यो बस्तु बाख्रा। अब त्यहीँबाट अलिअलि अब बुवाहरूले गरेको काम अलिअलि अनुभव पनि भयो।
हजुर हजुर।
अनि त्यत्तिकै त्यत्तिकै मैले चाहिँ यसैमा निरन्तरता दिएँ।
ए अनि आफै निरन्तरता यसलाई दिनुभयो, यही गर्नुभयो है।
हजुर, पढाइ त मैले पढ्दै पढिनँ, पढिएन।
पढाइ कहाँ पुर्याउनु भयो? पढ्नै पाइएन होइन?
खोइ रहरै यस्तैमा लाग्थ्यो, गोरु जोत्ने, गोठाला गर्ने, घाँस काट्ने।
यसैको लागेको रहर है। यहाँ अब यो माथितिरतिर बाली खाने त ठाउँ त छैन होला।
यता उँभो चाहिँ छैन, यता उँधो चाहिँ उता छ।
उँधो चाहिँ छ। ए अब
आइज आइज ल,
अनि यत्रो बाख्रा लुसुक्क छिरेर कुनै बालीमा पुग्ने हो कि
होइन पुग्दैन, खासै पुग्दैन।
पुग्दैन?
आइज ल आइज।
ए यो बाँसको घाँसहरू खाँदैन क्या हो?
त्यति मन पराउँदैन हाम्रो बाख्राले चाहिँ।
यता चाहिँ तपाईँहरूको जङ्गलमा चाहिँ नि प्रायः के के घाँस खान्छ यिनीहरूले?
हजुर, यहाँ औलिया भन्छौँ, गलेनी, साजहरू,
चिलाउनु न, ए चिनाउनु न
योलाई औलिया भन्छ, यो खान्छ, यो गलनी भन्छ, यो खान्छ।
यसलाई औले। हजुर।
साजहरू अब उतै ठुलो रुखहरू त्यस्तो झारिदियो भने त्यो खान्छ भुइँमा।
ए झारिदिनुहुन्छ कहिलेकाहीँ?
त्यो अलिक दिने गर्छ, सक्ने रुख भेटियो भने।
हाँगाहरू झार्न दिनुहुन्छ यहाँ? हजुर।
अब ठुल्ठुलोमा त चढ्नु सकिँदैन। आइज आइज आइज,
ए भनेपछि जस्तो अब मूल डाँठहरू काट्नु भएन?
भएन, हाँगा मसिनो रुखमा चढेर आइज आइज
ए ए जङ्गलभरि बाख्रा भइहाल्यो नि अब त।
आइज ए ल।
कुनै कुनै चाहिँ अलि अल्मलिने खोज्छन् कि क्या आउँदै?
होइन, यो थाकलको फुल खान्छ यिनीहरूले धेर।
थाकल भनेको के हो?
यो
भनेको यसको फुल कस्तो हुन्छ देखाउन एकचोटि।
यसको फुल यो त अलिक फुलेको, यो यही हो, यो बाख्राले खाएको।
ए यो, ए
यो चाहिँ साह्रै मिठो मानेर खान्छ, उ त्यो त छ,
हजुर। ए भनेपछि थाकलको फुल पनि मजाले खान्छ है।
साह्रै मजाले खान्छ।
यी बाख्रा त सबै अर्ग्यानिक घाँस खाने बाख्रा रहेछन् नि त हौ।
सबै यस्तै हो। यो यसलाई देब्रे भन्छ, यो लहरा हुन्छ, यसको पत्ता
देब्रे यसको पत्ता खान्छ यो।
पत्ता खान्छ यसको।
ए ए ए हजुर।
यो
भनेपछि यिनीहरूलाई घरिघरि चाहिँ झारेर पनि दिनुहुन्छ?
त्यो अब मसिनो बुटाबुटी चढ्नु सक्ने भेटियो भने हाँगा झारेर अलिअलि खुवायो,
हजुर।
नसक्ने त अब चढ्ने कुरै आएन,
उनीहरू आफै पनि चरेर अगाउनु त अगाउँछन् नि,
आफै अगाउँछन्, घाँसै घाँस छ नि जङ्गलमा।
घाँसै घाँस है।
आइज
ए यता निस्किए, तल झर्न आँटे क्या हो?
यता निस्किँदैछ, आइज। होइन, यो पछाडि छोडिएको, अरू अगाडि गइसक्यो। आइज आइज ल आइज ल आइज आइज।
ए ल, कहिलेकाहीँ त बाली नाली चोरचारतिर पनि लाग्दा हुन् नि,
होइन, कोही कोही बेला त जान्छ पस्छ। आइज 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 भयो, कहाँ आएको बाख्रा?
लाग्छन्
आइज आइज ल आइज भयो, गयो आइज ल भयो भयो औ ल।
होइन? बाटो छोडेर भागे क्या हो?
अब बाटो छोडेर यिनीहरू अब उनको निस्किन्छन्।
अब आउँछन्।
यो
अनि कहिलेकाहीँ गाली खाइन्छ खाइँदैन बाली चोरेर?
होइन, खाइँदैन, राम्रो गोठालो गर्नुपर्छ।
खाइँदैन।
गाली खान त
गाली खाने गरी गर्नु भएन, गाह्रो छ।
भएन, गाली खान त नमजा भइगयो नि, बरु दुःख गर।
हजुर। ल आज जङ्गल पुरै छिरियो नि फेरि नि।
जङ्गल त ठुलो छ जङ्गल,
ओ कता करायो जस्तो लाग्यो होइन?
यता उँभो। आइज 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 भयो,
ए एक्लैले 80वटासम्म बाख्रा हेर्न सकिन्छ
सकिन्छ,
भनेपछि तपाईँ वास्तविक किसान चाहिँ तपाईँ हो नि त।
हुनुपर्ने हो। आइज
रह्यो
यहाँ तल पनि हल्लाउँदैछ। आइज आइज ल आइज आइज आइज, आउँछ यो अलिक।
बोलाउने तरिका चाहिँ यही रह्यो,
आइज ल आइज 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 ल आइज भयो।
टेरेन त।
होइन, अलिकति माउ 8-10वटा जति नयाँहरू छन् कि तिनीहरूले चाहिँ अलिक बाटो जान्दैन। आइज उला
ए
आइज आउँछ नि, तर यिनीहरू पुरानैहरू रहेछ।
आउँछन्, ल्याउनु पर्छ भने ल्याउनु।
होइन यो
भरे फेरि बालीतिर गयो भने त गाली, यिनीहरूले बाली खान्छन्, गाली खाने आफू।
होइन उँभै आउँछ। आइज ल आइज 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 ल।
ए आयो आयो, मटेटे गर्दै आयो।
होइन, बगाल पछ्याउँछन् नि यिनीहरूले, पछ्याउँछन्, थाहा पाउँछन्।
पछ्याउँछन्, थाहा पाउँछन् नि। कुनै कुनै चाहिँ जङ्गलमै हराउँछन् कि हराउँदैन हौ कहिलेकाहीँ?
होइन, कोही कोही बेला त हराउँछ, बेपत्तै पनि हुन्छ, भेटिँदै भेटिँदैन।
हराउँछन्, भेटिँदै त्यति बेला चाहिँ जस्तो आफै हराएको हुन्छ कि केले खाइदिन्छ,
कोही बेला खान्छ भने कोही बेला त खोइ के हुन्छ, केही नै भेटिँदैन,
केही अत्तोपत्तो केही हुँदैन है।
केही नै हुँदैन।
ए हराएको छ त्यसरी
होइन, कोही कोही बेला हराउँछ, वर्षमा एउटा दुईवटा त हराउँछ,
हराउँछन् नि। ए ए ए एउटा दुइटा चाहिँ हराएर आउँछ।
हराउँछ। कोही बेला एउटा दुईवटा खाइदिई पनि दिन्छ।
हजुर, म भरे फर्किँदा यही बाटै बाटो झरेँ नि तल पुग्छु बाटोमा।
पुगिहाल्नुहुन्छ नि, यही बाटो हो।
ए अनि कहिलेकाहीँ चाहिँ विदेश जाउँ जस्तो पनि लागेन,
होइन लागेन हौ मलाई त,
ट्याक्कै लागेन।
ट्याक्कै लागेन विदेश चाहिँ।
अनि कि चाहिँ विदेश गएको कि चाहिँ धेरै पढेको केटो हुँदा मात्रै केटी भेट्थे नि त हौ भन्थे नि त।
खोइ भन्नु चाहिँ भन्थे, उहाँहरूले चाहिँ भेटियो।
ससुराली कहाँ पलाउनु भयो?
मेरो यही एउटै वार्ड पर्छ।
ए एउटै वार्ड हो,
हजुर आइज ल, आइज ल, आइज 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 ल।
तलै अड्किएछ।
यहाँ त्यो भाइहरूले अस्ति घाँस झारेर खुवाएछ, आइज आइज।
ए त्यहाँ घाँस झारिदिनु भएको थियो?
अस्ति भाइले घाँस झारेर खुवाएछ यहाँनिर, आइज आइज ल आइज।
ए त्यही भएर यिनीहरूले त्यही बानी लागेर आए।
त्यही घाँस सम्झिँदैछ, आइज ल।
यिनीहरूले चरन चिन्छन् कि क्या हो?
होइन चिन्छन्, आइज मजाले चिन्छन्।
चरन मजाले चिन्छन् है,
अब माथि चर्ने ठाउँमै पुग्छ यिनीहरू, एकै माथि नै पुग्छ।
माथि नै पुग्छन्?
आइज ल आइज ल आइज ल आइज आइज ल।
ए यहाँबाट कति घन्टाको बाटो चाहिँ माथि जान्छन् यिनीहरू?
माथि अब त आधी घन्टामा पुग्छन्।
आधी घन्टा त्यहाँ पुग्छन्?
पुग्छन्। यिनीहरू चर्दै जान्छन्, सरासरी जाँदैन। आइज ल आइज ल आइज, कहाँ बसेको, आइज गइरहेछ, आइज ल आइज आइज।
ए
अरे कहाँ पुगिसक्यो बाहिर ओह्रालो, आइज आइज ल आइज ल आइज आइज उला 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 आइज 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 बोलेछ। अरे कहाँ गयो बाख्रा, आइज
यहाँ चाहिँ यो जङ्गल,
आइज
यहाँ चाहिँ अब यसो बाख्रा चराउने तरिका यस्तै हुन्छ।
आइज आइज,
आए।
आउँदैछन्, आइज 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 ल आइज।
ए हेर्न चाहिँ अलि तितर बितर भयो भने चाहिँ थोरै गाह्रो हुँदो रहेछ है।
अहिले माथि लगुन्जेल मात्रै हो, लगिसकेपछि त फेरि आइज ल
ए आए आए,
आउँदैछन्।
घन्टी निकैलाई लगाइदिनु पर्ने रहेछ हौ,
घन्टे छ चारवटा जतिलाई चाहिँ यो जुन जुन अलिक बगाल लिएर हिँड्छ त्यसको नाइकेलाई चाहिँ लगाइदियो।
चाँडातिर लगाइदिनु भएको छ। त्यति गरेपछि आउँछ।
आइज आइज।
यो चाहिँ के को बुटा हो? यो
यो औले भन्छ।
औले, त्यो यो पनि खान्छ भन्नुभयो होइन?
हजुर यो खान्छ यो।
खास कराउँदैछ, खासै रुचाएर खाँदैन क्या हो?
आइज। होइन यो अलिक बेला भएको छैन यसको, अलिक दिन पछाडि राम्रो खान थाल्छ।
ए आयो आयो।
आइज आइज आइज।
अनि यो जङ्गलमा नि यो स्याल अनि चितुवाहरू चाहिँ लाग्छ लाग्दैन हौ?
हजुर
कुकुरहरू चितुवा लाग्छ?
चितुवा चाहिँ लाग्छ लाग्छ। पोहोर मेरो दुइटा यहीँ माथि खायो, ठुल्ठुलो माउ खाइदियो अनि नजिकै यहीँ माथि आज चर्न जाने ठाउँमै।
ए यी नजिकै? एहे
आइज।
हेर्दा हेर्दै
ए हेर्दा हेर्दै खाइयो, हेर्दा हेर्दै भन्दा पनि 3-4 दिन पछाडि भेट्यो, जाँदा जाँदै खाएछ बगालमा।
ए कति बेला तानेर लगो लगो, आफूलाई पत्तै भएन।
त्यो थाहा नि भएन, 4-5 दिन खोज्दा मात्रै भेटियो।
हजुर।
त्यतिखेरसम्म त्यो सबै खाइसकिरहेको थियो, हड्डी सिङहरू मात्रै थियो,
ए ए हजुर, सबै खाइदियो, आफूलाई पत्तै भएन।
सबै खाएको थियो, आफूलाई थाहा नै भएन।
भनेपछि कहिलेकाहीँ चाहिँ दिगदारी नै खेलाउँछ क्या हो?
कोही कोही बेला चाहिँ खाइदिन्छ होइन।
यहाँ बाख्रा पालक कति हुनुहुन्छ? अरू पनि हुनुहुन्छ?
अरू यहाँ 2-3 जना हुनुहुन्छ।
दुई तिनजना हुनुहुन्छ।
हजुर
यता चराउने चाहिँ तपाईँ मात्रै हो?
यता चराउने हामीहरू 2जना छौँ।
दुईजना हुनुहुन्छ?
हजुर तर अब सधैँभरि हुँदैन, कोही कोही बेला अब एक्लै पनि हुन्छ,
ए ए नत्र चाहिँ साथी साथी भएर चराउनुहुन्छ?
साथी साथी हुन्छ।
ए ए बाटैमा आइपुगेछ नि त नि।
बाटो यो बाख्राले नै बनाएको बाटो, पहिला पहिला यहाँबाट सिधै हिँड्थ्यो, अहिले यहाँबाट तेर्सो हिँड्छ।
ए बाख्रा हिँडेकै बाटो हो? उनीहरू जाने बाटो? हजुर, अलि ठाडो बाटो भएर उनीहरूलाई नै अल्छी लाग्यो कि क्या हो?
अल्छी लागेको भरे भरे झर्नु चाहिँ फेरि डाँडै डाँडा झर्छ।
ए अहिले यस्तो होला नि त, अहिले अलि भोकाएका छन्, ठाडो उकालो हिँड्न अलि तागत भएन होला।
अहिले चाहिँ तेर्सै हिँड्छ, भरे आउँदा चाहिँ त्यो डाँडै डाँडा झर्छ।
हजुर। अनि यो जङ्गलमा यसरी बाख्रा चराउनुहुन्छ नि, अनि काहीँ कतैबाट रोकटोक यताउता चाहिँ छ कि छैन?
हजुर त्यस्तो चाहिँ अहिलेसम्म केही छैन, छैन त्यस्तो।
त्यसो छैन? घाँस पनि त प्रशस्त रहेछ नि त यहाँ त नि।
घाँस त जति छ
अनि यस्तो घाँस नखाइ हिँडे त यिनीहरू,
होइन, अहिले भरे आउँदा चाहिँ फेरि राम्रो खाँदै आउँछ नि।
अहिले चाहिँ अलिक मिठै खोजेको।
अहिले चाहिँ अलिक भरे जस्तो अहिले चर्दैन
यिनीहरूलाई सबभन्दा मिठो घाँस चाहिँ कुन हो?
होइन। खान त बाख्राले प्रायः सबै नै खान्छ, यो लहरा लुरी चाहिँ अलिक मन पराउँछ बाख्राले।
हजुर। लहरालुरी।
हजुर यस्तो
ए यहाँ छिरे नि त,
आइज ल आइज ल आइज। यो प्या होइन लैजानु होला यसलाई।
यिनीहरूलाई लगिहालौँ कि चर्न दिने?
आइज।
लैजाउँ।
यो प्याङ्री लहरा भन्छ,
कुन लहरा?
यो मसिनो पत्ता हुन्छ, यो खाइरहेको, यो चाहिँ साह्रै मन पराउँछ।
ए यिनीहरूले खाइराखेको। ए हजुर, त्यसलाई एउटा टुक्रा चुँडेर पनि ल्याउनुहोस् ल, म झरिनँ ल त्यता।
आइज ल आइज ल। हजुर हुन्छ, आइज। हुन्छ हुन्छ, आइज आइज ल ल ल ल।
यो कोलाहरू चाहिँ आफै उम्रेको कि रोपेको?
यो रोपेकै खोला हो
कसले यो तपाईँहरूले रोपेको?
होइन, यहाँ तलतिर गाउँ छ, त्यहाँबाट रोप्नु भएको थियो। यो ढेँडो बाँदरले मान्छेलाई त खानै दिँदैन, यो उनीहरूले मात्रै खान्छ होला।
मान्छेलाई छैन।
छैन, यही हो प्याङ्री लहरा भन्छ नि, प्याङ्री लहरा भन्छ।
च्याङ्री लहरा? ए यो मजाले खान्छ।
यो चाहिँ मजाले खान्छ। अनि अहिले चाहिँ यसकै खोजीमा मात्रै कुद्छ यिनीहरू।
ए अहिले चाहिँ
अहिले चाहिँ यहाँ माथि प्रशस्तै पाउँछ यो।
अलि डाँडातिर?
यो माथि टारमा यो टार छ, गैरी चिस्यानमा हुन्छ यो।
हजुर। ए टार छ यो माथि? ए अलि चिस्यानमा, यो माथि अलिक चिस्यान चिस्यान पाराको छ।
हजुर यो चिस्यान छ, टार छ, ठुलो टार छ।
यिनीहरू घुमेर अहिले यतै माथि आउँछन् अब?
त्यहाँ परबाट यसो उँभो जान्छ।
ए ल सबै आयो त,
आइज आइज ल आइज, आउँदैछन्।
आउने जाने क्रम भइरहेछ।
एउटा दुईवटा रहेको त आउँछ, आउँछ पछ्याउँदै आउँछ।
आउँछ?
आइज।
ए भनेपछि तपाईँको नि चितुवाले दुइटा खाइदियो।
दुईवटा खाइदियो।
ए
सालमा एउटा दोडा एउटा दोडा त बिगारिहाल्छ।
बिगार्छ नि।
आइज ल आइज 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 आइज।
अनि अब ल रह्यो त।
होइन आउँछ।
ए अनि यो के को लहरा यो ठुलो यो डेब्रे?
यो देब्रे भन्छ यसलाई। यो यही हो, यो घाँस खान्छ राम्रोसँग।
ए त्यो अघि हामी तल देखाएको यही हो? ए यो मजाले खान्छ।
हजुर
ए आयो आयो, कराउँदै आयो।
आउँछ।
अब म जङ्गलमा छिरेँ, भरे फर्किने बाटो देख्छु म।
होइन यहाँबाट देख्नु भएन भने यहाँबाट सिधै झर्नु भने ठुलो बाटो झरिहाल्नुहुन्छ,
अनि घुमाइ फेरि 15 मिनटका बाटोमा 1.5 घन्टा लाग्ला नि त।
1.5 घन्टा त लाग्दैन, अलिकति त्योभन्दा टाइम चाहिँ अलिक लाग्छ।
कति कमाइ हुन्छ हौ अनि यसरी बाख्रा पाल्दा?
खोइ त्यो हिसाब चाहिँ राखिँदैन, अब चासो चुस्सो आवश्यक पर्दा बेचिहाल्यो, बोका पाठा के के,
हजुर वर्षमा यसो हुन्छ नि, अनुमान त हुन्छ नि, यति चाहिँ गरेँ होला हौ मैले भन्ने।
त्यही खै त्यो हिसाब किताब चाहिँ केही राखिँदै राखिँदैन पेटै।
अनि फाइदा बेफाइदा थाहा कसरी भयो त नि त्यसो गर्दा त?
होइन फाइदा बेफाइदा त अब घर खर्चहरू भयो, स्कुले खर्चहरू, अब सबै धानेको त्यसैले छ।
यसैले नि।
त्यसैले गरेपछि अब फाइदा त बेफाइदा हुनु भए त पक्कै घर चल्थेन।
हजुर औषधि मुलोहरू पनि सबै यही।
सबै यही हो।
ल अब म यहाँबाट छिर्ने भाइ।
अनि सबै थोक यसैले थामेको छ, अनि त्यो फाइदा नहुनु भए त थाम्दैन।
हजुर ए जे होस्, के बाख्रा रह्यो
होइन रहेको छैन, बाख्रा गइसक्यो भयो।
जिन्दगी यसरी बाख्रा पालनले नि जिन्दगी जेने तेने चल्याछ कि गजबले चल्याछ ल भन्नुहोस् त?
हजुर होइन त्यो अलिक धेरै हुँदाखेरि गजबले पनि चलाइन्छ।
हजुर
अब त्यो आफूसँग लगानी गर्ने नभएर थोरैमा चाहिँ अलिक त्यसरी हुइदिँदैन,
हजुर सोचे जति अलि भएन।
सोचे जति अलिक हुँदैन।
ए र पनि निराश नै त बन्नु पर्दैन होला नि त।
होइन त्यस्तै त पर्दैन।
निराशै बनायो भने चाहिँ मारो उँभो कराउनु थाले।
होइन यहाँबाट उँभै जान्छन्,
ए अब यहाँबाट जान्छन्?
अनि जान्छन् उँभै।
ए यहाँबाट जस्तो योभन्दा मुनि छोड्यो भने चाहिँ हलबलिन सक्ने भए। ए
यहाँबाट उँभो गएपछि यहाँ माथिल्लो टार छ अर्को, ठुलो टार छ,
हजुर निकै ठुलो छ।
निकै ठुलो छ। त्यसमा चाहिँ
ए
सबै गएर त्यहीँ भेला हुन्छन्, अनि त्यहीँ हुन्छन्।
त्यही बेला हुन्छन् है। परिवार सङ्ख्या कति हौ तपाईँहरू?
मेरो जम्मा 5 जना हो, एउटा बिहे गरिसकेको, एकजना मावलै बसेर पढ्दैछ छोरी, अब एउटा छोरो मात्रै छ घरमा, त्यो पनि स्कुले हो।
हजुर हजुर। ए
बिहान स्कुल जान्छ, त्यो बेलुका अलिक टाढो स्कुल पर्छ, हिँडेर आउनुपर्छ, गाडीले आधी बाटो मात्रै ल्याउँछ।
कहाँ पढाउनुपर्छ?
तल मदनपुर पढ्दैछ, निकै तल।
ए भनेपछि निकै तल छ। ए हिँडेर आउँदा।
बेलुका साँझमा बास बस्ने मात्रै आइपुग्छ त्यो त।
हजुर। ए हामी टारमा आइपुग्यो हो।
टार यहाँ पनि छ, अनि यहाँदेखि माथिल्लोमाथि जान्छ यिनीहरू।
ए मास्लोमा चाहिँ यो चाहिँ अलिक सुक्खा सुक्खै रहेछ नि।
हजुर यहाँ चाहिँ अलिक यो डाँडा परेर हो, उता माथिल्लोमा उतापट्टि लागेपछि गहिरो चिसो ठाउँ छ, निकै चिसो छ।
हजुर निकै चिसो छ।
ए यो कहाँबाट आउने बाटो यो?
यो यही वस्तु हिँड्ने बाटै हो त्यो माथि।
ए बस्तु हिँड्ने बाटै है।
हजुर, यो
म यो त पुरै मूल बाटो जस्तो पो रहेछ त।
तल त्यो ठुलो बाटोमा फुत्तै निस्किन्छ, गाडीको बाटोमा।
ए यो चाहिँ ए भनेपछि जिन्दगी यही यसो बाख्राका डोरीले अल्झिँदैछ अहिलेसम्म चाहिँ।
बाख्राकै पछि लागेर गइसक्यो। ओ पर पर पुगिरहेको नि।
त्यतै हो जाने ठाउँ?
त्यतैबाट ऊबाट निस्किन्छ नि।
ए भनेपछि बाख्रा पालन मजै छ।
बाख्रा पालन खै मलाई चाहिँ मजै लाग्छ।
साथीभाइ के भन्छन् हौ? यसो हुन्छ नि आफूसँगै पढेका,
अनि साथीभाइ पनि गर्न चाहिँ खोज्छन्, तर अलिक कम्ती कम्ती छ उनीहरूको, एउटा दुईवटा एक दुईवटा त्यस्तोमा त अलिक भोलि नै मात्रै हो, भोलि नै मात्रै
भोलि नै मात्रै है। यसो दुई चार पैसा कमाउन चाहिँ कति जति बाख्रा पाल्दा चाहिँ ठिक होला?
होइन। 18-20 मा त हुनै पर्दछ।
18-20 मा हुनु पर्यो है,
त्यहाँदेखि उँधोले चाहिँ
हुँदैन।
खासै हुनु त हुन्छ, तर त्यो आफ्नो हाजिरा अलिक उठाउनु उठ्दैन होइन, उँभै आफै जान्छन्,
तिनीहरूलाई त्यहाँबाट उँभै लाउनु कि आउँछन्? अब जान्छन्? अब यिनीहरूलाई खेदाउने जति खेदाइयो।
खेदाइयो, अब चरो जान्छन्।
हजुर। अनि यसरी जङ्गलमा चराउँदा रोग व्याधि चाहिँ के के लाग्छ यिनीहरूलाई?
यिनीहरूलाई त खासै लाग्दैन हौ।
लाग्दैन है,
हामीहरूले गर्ने भनेको यिनीहरूलाई नामले जुकाएको दबाई मात्रै हो, अरू थोक केही गर्नु पर्दैन।
अरू केही पर्दैन।
त्यो पनि कोही कोही बेला नामलेको दबाई त त्यो पनि कोही बेला टाइमै मिल्दैन र एक वर्षसम्म त्यत्तिकै नखुवाइ पनि जान्छ। अब बिहा पाठा सानो भएको बेला बिहाउने बित्तिकै नखुवाउनु भन्छन्, अलिक पाठा हुर्किनु चाहिँ बोका मागिदिइहाल्छ।
हजुर।
अब सकियो, अब बोका लागेपछि फेरि बिहाउने
अनि सकियो। बोका बगालमै आउँछ?
बगालमा पनि मेरो एउटा चाहिँ छ,
हजुर।
अनि अब बोका लागिहाल्छ।
अनि यो बोका त एउटै उसको नमिसाउनु भन्छन् नि, तपाईँको फाल्टै बोका हो?
होइन, फाल्टै बोका हो।
अन्तैबाट किनेर ल्याउनु भयो?
हजुर, किनेको भन्दा नि यो चाहिँ अहिलेको चाहिँ मेरो हो, खोरकै हो, तर यो बोका अर्कै फाल्टै ठाउँको, यसको त्यो हाडना त नलाग्ने खालको, माउ पनि त्यसको फाल्टै हो एउटा।
ए हजुर।
त्यो माउ मात्रै जोगाउँदा अरूलाई हुन्छ भनेर।
ए यो
अनि त्यो चाहिँ घरकै पाठा राम्रो थियो र
के के को रुख हो यो? त निकै ठुल्ठुला रुख पनि रहेछन् नि त, यो निकै ठुलो रहेछ, यो के हो?
ठुल्ठुलो यो
ए बरको रुख।
बरको रुख हो, यो ठुल्ठुलोहरू सखुवाहरू चिलाउने भयो,
ए यहाँ जस्तो तपाईँहरूलाई चाहिँ बाख्रा,
यिनीहरू साँझ हो यिनीहरू।
ए यो चाहिँ साँझ हो,
हजुर, यो बाख्राले मजाले खान्छ, तर यो चढ्नै सकिँदैन।
कसरी झारिदिनु?
हजुर
फेरि बाख्रालाई खान्छ भनेर घाँस झार्न जाँदा आफै झरियो भने सक्यो,
हो, तर हाम्रो बाख्रा चाहिँ फेरि जहाँ होस् रुखमा गएर हाँगा काट्नु थाल्यो भने कुदेर आइपुग्छ। उनीहरूले आवाज चाहिँ सुनेपछि आइहाल्छ कुदेर, गर्नै हुँदैन।
ठ्याक ठ्याक गर्नै भएन। ए यो ए हामी भनेपछि कताबाट छिरेको थियौँ यतापट्टि?
यहीँ परतिरबाट यसो आएको भएर झर्ने बाटो यस्तो छ, यहाँ माथिबाट तेर्सै छ, तेर्सै छ,
त्यहाँबाट झर्ने बाटो छ माथिबाट? बाख्रा आफै आउँछन् कि अब लानु पर्यो? उँभो लानु पर्यो।
लानु पर्यो। हजुर,
अनि खोलेहरू चाहिँ के के दिनुहुन्छ घरतिर?
खोले त म त अलिअलि चोकर सोकर अलिअलि पानी धमिलो मात्रै पार्छु, केही दिँदैन, यत्तिकै भर हो
अरू केही दिनुहुन्न? यो जङ्गलकै भरमा पछि त यो करेकुरु खान्छन् होला नि सबै।
जङ्गलकै भरमा। पछि त खान्छन्, यो केही राख्दैन।
अहिले चाहिँ तपाईँको
अहिले चाहिँ अलिक त्यो लरालुरी खोजाइले यिनीहरू
हजुर अलि सुक्खा मौसममा अलिक गाह्रो हुन्छ होला है,
भरे। हजुर, पछि खडेरीमा चाहिँ अलिक समय
अलिक समस्या हुन्छ।
फागुन चैततिर चाहिँ
हामी कता उतै गएर ल्याउँ कि आउँछन्?
होइन, उतै जानुपर्छ।
उतै जानुपर्छ।
हजुर, यिनीहरू मास्लै टाढो हो चर्ने,
माथिल्लो टार नपुर्याउन्जेल
यिनीहरू अडिँदैनन्।
कता छिरे कराउँदैछ यहाँ कहाँ हो?
होइन, कोही चढिसके, कोही यता उता पछाडि बसेको छन्,
ए माथिल्लो टार चाहिँ अब नजिकै हो?
नजिकै हो, यही कान्लादेखि उँभोपट्टि।
ए ए ए ए ए ए त्यही गएर चर्छन् है।
हजुर
यो सबै बाख्रा चरेर बाटो जस्तो भइसकेछ, बाख्राहरू हिँडेर।
हो,
गाईबस्तु पनि ल्याउँछन् यता मान्छेले?
गाईबस्तु ल्याउँदैनन्। पहिला पहिला हामीहरू मसिनो हुँदा बुवाहरूले पाल्नुहुन्थ्यो र हामीहरू गोठा लाउँथ्यौँ गाई गोरु चाहिँ।
हजुर।
हाम्रो पालोमा चाहिँ गाई गोरु मासियो
अब अहिले गाई गोरु छैन,
छैन, गाई गोरु त छ त बाँधेर पालिन्छ।
बाँधेरै चराउनु पाल्नुहुन्छ।
न दुईवटा माउ गाई र एकल गोरु मेरो पनि छन्, घरमै छन्।
ए अब नि तपाईँसँग आइयो, जङ्गल आइयो है, तपाईँले पालेको बाख्रा हेरियो, जङ्गलको घाँसहरू अलिअलि चिनियो।
हजुर
यो के हो यो?
हजुर,
हेर्दा हेर्दै ठ्याक्कै यो घाँस, यो घाँसै हो?
यो घाँस होइन सर, यो खाँदैन यो वस्तु, बाख्राहरूले केहीले खाँदैन यो चाहिँ, त्यो खाँदैन, खाँदैन नि।
यो पनि खाँदैन? ए यिनीहरू चाहिँ खाँदैन। ए अनि के छ अब साथीभाइहरू त काम भएन भनेर एकदम विदेशतिर गुटुटु कुद्ने चलन छ नि अहिले त।
हजुर।
नेपालमा चाहिँ बाँझो छ जग्गाहरू।
हजुर।
के भन्नुहुन्छ हाम्रो त्यस्ता साथीभाइलाई चाहिँ?
होइन, साथीहरू गर्दा गर्दा नै आएर अलिअलि कमाएर ल्याउँछन्, अलिक समय बस्छन्, त्यो पनि सक्छन्, फेरि नकुदी त उपाय हुँदैन।
बरु यतै गरौँ होइन?
यतै गर्दा हुन्छ।
यतै गर्दा त धेरै राम्रो नि है।
यतै गर्दा चाहिँ अब परिवारसँगै बसेर सबैले मिलेर दुःख गर्ने छ नि त।
हजुर।
अब उहाँ चाहिँ त्यो एउटाले गरेकोले घर खर्च त्यसैले चलाउने हुँदा चाहिँ यहाँ बसेर कमाएको जस्तै मात्रै हो।
अलिक गाह्रै हुन्छ। हजुर। ए,
अब यहाँ घर खर्च चल्नु यहीँबाट घर खर्च चल्ने केही माध्यम थियो भने त उता कमाएको पनि बच्थ्यो होला, तर उतैबाट सबै थोक गर्ने हुँदा चाहिँ
त्यति त यहीँ पनि कमाइहालिन्छ नि होइन? हजुर। हजुर, गाह्रो छ।
गाह्रो छ।
कहाँबाट उक्लिन्छ?
यहीँबाट उक्लिन्छ।
ए,